गरिबलाई चाहिँ धेरै पिलाह प्रविधि भएको कारणले।
बालेन पक्कै पनि एजुकेटेड मान्छे हो, मानवको व्यवहार गर्छ। भोलि हाम्रो नेपाल जस्तो ठाउँलाई एउटा विकासको लागि चाहिँ ऊ लड्नेछ भन्ने कुरा मैले बुझेको थिएँ। तर त्यही अनुरूप उसले अहिले गर्नुपर्ने काम जुन जेएनजी आन्दोलनको माग थियो त्योभन्दा विपरीत उहाँले अहिले जति पनि दुखी गरिब जनताको लागि उहाँहरूले अहिले जुन आतङ्क मचाइराख्नु भएको छ, त्रास दिनुभएको छ साधारण जनताहरूलाई, त्यसको विरुद्धमा पनि हामी यो सम्मेलन गरेका हौँ।
रानीगञ्जको यो बस्तीलाई नचलाउने गरी औद्योगिक व्यवस्था प्रणाली र बुटोल 17-18 का जनप्रतिनिधि बसेर जग्गाको सीमाङ्कन गरिएको छ। त्यही विधि अनुसार बुटोल उपमहानगरपालिका त्यो विषयमा अडिग छ।
र हामीले भोट दिएर सरकारमा पुर्यायौँ, जो मैले पनि एकदमै मान्ने गर्थे। बालेन पक्कै पनि एजुकेटेड मान्छे हो, मानवको व्यवहार गर्छ। भोलि हाम्रो नेपाल जस्तो ठाउँलाई एउटा विकासको लागि चाहिँ ऊ लड्नेछ भन्ने कुरा मैले बुझेको थिएँ। तर त्यही अनुरूप उसले अहिले गर्नुपर्ने काम जुन जेएनजी आन्दोलनको माग थियो त्योभन्दा विपरीत उहाँले अहिले जति पनि दुखी गरिब जनताको लागि उहाँहरूले अहिले जुन आतङ्क मचाइराख्नु भएको छ, त्रास दिनुभएको छ साधारण जनताहरूलाई, त्यसको विरुद्धमा पनि हामी यो सम्मेलन गरेका हौँ। विशेष गरी त हामी बुटोल उपमहानगरपालिका वार्ड नम्बर 17 रानीगञ्जमा आज भेला राख्दै गर्दाखेरि बुटोल उपमहानगरपालिका भित्रका सम्पूर्ण अव्यवस्थित सुकुम्बासीलाई हामीले न्याय दे भन्नको लागि हामीले पत्रकार सम्मेलन गरेका छौँ। र जुन यो औद्योगिक क्षेत्रभित्र रहेका बसोबास गर्ने बासिन्दाहरूलाई पनि उचित न्याय दे भन्नको लागि हामीले यो पत्रकार भेटघाट गरेका हौँ। यसमा कुनै शङ्कै छैन, सबैजनालाई अवगत नै छ। हामी को दोहन गरेर उसले दुई नम्बरी गरेर त गरेको छैन होला पक्कै। त्यस कारणले गर्दाखेरि हामीलाई पनि विभिन्न मिडियाहरूबाट आइरहेको कुरा छ, जुन दुई तले घर बनाउनै नहुने, हामी चाहिँ सुकुम्बासीले जुन उसले कमाएर लगाएको एउटा सिक्री देख्यो भने पत्रकार साथीहरूलाई पनि गाह्रो लाग्ला। तपाईँहरूले नि त्यो कुरालाई चाहिँ सही मूल्याङ्कन गरेर अगाडि ल्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र बाँच्नु पाउनुपर्छ, हामी नेपाली हौँ, हामी नेपाली भएर बाँच्नुपर्छ भन्ने सन्देश दिनको लागि हामीले यो आयोजना गरेका हौँ। भन्दै फेरि हाम्रो केही समयपछि।
को सेरोफेरोमा जुन एउटा बस्ती बस्यो त्यो बस्या होइन, बसालिया हो। जुन हाम्रो बेलबास बेथारी सडक खण्ड बाटो निर्माण गर्ने क्रममा केही घरहरू विस्थापित हुँदै गर्दा तपाईँको त्यहाँदेखि चाहिँ विस्थापितलाई यहीँको तत्कालीन गाविस सचिव लगायतका सात दलले चाहिँ यहाँ ल्याएर केही मात्रामा मान्छेहरूलाई राख्नुभयो। राख्दै गर्दा विभिन्न जिल्लाबाट यत्रतत्र छरिएर आएका मान्छेहरूबाट यस ठाउँमा बस्न योग्य जमिन रहेछ है भनेर चाहिँ आएर बस्दै जानुभयो र विभिन्न कालखण्डमा यहाँको बस्ती व्यवस्थित हुँदै गयो। यहाँ स्थानीय सरकार, विद्युत, खानेपानी, नेपाल सरकार लगायतले सम्पूर्णले लगानी पनि लाउँदै जानुभयो। यस स्थानमा बुटोल उपमहानगरपालिका वार्ड नम्बर 17 अन्तर्गत एउटा जुन विद्यालय पनि रहेको छ। हाल प्रावि लेभल बुटोल उपमहानगरपालिकामा प्रावि लेभलको विद्यार्थी सङ्ख्याको आधारमा सबैभन्दा बढी विद्यार्थी सङ्ख्या पनि यही विद्यालयमा रहेको छ। यहाँ हाटबजार छ, खेल मैदान छ, बाटा बनेको छ, बिजुली छ, पानी छ, सबै कुरा छ। र यति माथि हुँदै गर्दा हामीलाई चाहिँ एकैचोटि 2072 साल चैतको मसान्तर, मलाई ठ्याक्कै मिति याद भएन, तत्कालीन बेलामा चाहिँ हामीलाई औद्योगिक क्षेत्रमा हामीलाई हाम्रो यो बस्ती पनि गाभियो र तत्कालीन सरकारले चाहिँ एक प्रदेश एक औद्योगिक क्षेत्रको योजना अगाडि सार्दै गर्दा कसैसित पनि समन्वय नगरिकन पूर्वमा तिनाउखोलो र पश्चिममा लालपूर्जा र बिचको रहेको जग्गा जुन चावडा पालिकाको अन्तर्गत 6वटा वडाको जग्गालाई चाहिँ संयुक्त हेलिकप्टरबाट चाहिँ रेखाङ्कन गरी नक्साङ्कन गरी लालपूर्जा कार्यालयको निर्देशनमा चाहिँ औद्योगिक क्षेत्र लिमिटेड बालाजुले जुन आज 11 वर्ष हुँदा पनि हामीलाई एउटा विज्ञप्ति निकाल्न सकेको थिएन। गत वैशाख 14 गते मिडियाको माध्यमबाट अहिलेसम्म हाम्रो स्थानीय सरकारले त्यो काम रोकिरहेको थियो र अहिले चाहिँ केन्द्रदेखि कुनै खोलाको नाममा, कुनै कुलाको नाममा, कुनै विद्यालय, कुनै गुठी, विभिन्न थरीको नाममा चाहिँ यो हामीलाई चाहिँ एक्लै गर्न सकिँदैन, चारैतर्फबाट चाहिँ हान्नुपर्छ। हामीले सुकुम्बासी त जसरी पनि विस्थापित गर्नुपर्छ देशमा। ती चाहिँ 14-15 लाख सुकुम्बासी घर टहरा चाहिँ नेपाली जो होइनन् भन्ने एउटा प्रधानमन्त्रीको सोचलाई हामीले चाहिँ यही मिडिया मार्फत चाहिँ जवाब दिनुपर्छ। किन जवाब दिनुपर्छ भने हिजो तिनै प्रधानमन्त्री त्यही मिडियाको माध्यमबाट चाहिँ अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। अन्य हाम्रो उपाय छैन। हाम्रो माननीयहरूले हाम्रो कुरा सुन्न सक्नु भएको छैन। हुन त सुन्नमा आएको छ कि हाम्रो प्रधानमन्त्रीको जुन पार्टीबाट आबद्ध हुनुहुन्छ त्यही पार्टीका सभापतिलाई सुद्धा उहाँले चाहिँ समय दिनुहुन्न भनी हामी त नाथे एउटा बढी मान्छे हौँ, हाम्रो कुरा के सुनवाई हुन्छ भनेर हामीले चाहिँ मिडियाकर्मी पत्रकार साथीहरूलाई चाहिँ यहाँ बोलाउनुको मुख्य उद्देश्य त्यही हो। र आज हामीले चाहिँ 6801 हस्ताक्षर अभियान पनि चलाएका छौँ र दसौँ हजार मान्छे यहाँ उपस्थिति हुने कार्यक्रम रहेको र टाढाटाढाबाट आउँदै पनि हुनुहुन्छ र अहिले पनि लगभग तपाईँहरूले देख्न सक्नुहुन्छ हजारौँ तादादमा मान्छे आइसक्नु भएको छ। हामीले
यो मोतीपुर औद्योगिक क्षेत्रमा कति घर हुनुहुँदो रहेछ अहिले केही?
जस्तै आज कति उपस्थित हुनुहुन्छ तपाईँहरू यहाँ पनि?
हामी यो ठाउँमा चाहिँ अहिले हाललाई चाहिँ जस्तो बसोबास गर्ने चाहिँ यही रानीगञ्जमा चाहिँ 8वटा टोल विकास संस्था छ, जस अन्तर्गत चाहिँ हामी लगभग 3000 घरधुरी छौँ। त्यो 3000 घरधुरीमा 8 देखि 10,000 पपुलेसन चाहिँ बस्नुहुन्छ र औद्योगिक
रानीगञ्जको यो बस्तीलाई नचलाउने गरी औद्योगिक व्यवस्था प्रणाली र बुटोल 17-18 का जनप्रतिनिधि बसेर जग्गाको सीमाङ्कन गरिएको छ। हामीले नापजाँच गरेका पूर्जाहरू वितरण कानुन अनुसार हुनेछन् र बाँकी जग्गा पनि कानुन अनुसार नापजाँच हुनेछन् भन्ने विश्वास राख्दै म तपाईँहरूकै बिचबाट गएको जनप्रतिनिधि हो। तपाईँहरूको बिचमा आउन मलाई हिचकिचाउनु पर्ने केही छैन। यी कुरा राख्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
विस्थापित होइन, स्थापना गर। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। औद्योगिक क्षेत्र चाहिँदैन। औद्योगिक क्षेत्र चाहिँदैन। औद्योगिक क्षेत्र चाहिँदैन। गरिब मर्न पाइँदैन।
यो दृश्य हामीले बुटवलबाट देखाउँदैछौँ। बाले नेतृत्वको सरकारले पछिल्लो समय अतिक्रमित संरचनाहरूमा डोजर चलाइरहँदा अहिले बुटवलका अव्यवस्थित र सुकुम्बासी बस्तीहरू एक ठाउँमा उभिएका छन्, सडकमा उत्रिएका छन्। यति बेला बुटवलको दृश्य देखाउँदैछौँ। बुटवल रानीगञ्जको दृश्य हो यो। अहिले बालेन सरकारको राजीनामा माग्दै अहिले यो स्थानीयहरू जो अव्यवस्थित र सुकुम्बासी बस्तीमा बसोबास गर्दै आएका थिए, उनीहरूले अहिले विरोध स्वरूप यसरी नारा जुलुसमा उत्रिएका छन्, सडकमा उत्रिएका छन्। यो दृश्य हामीले बुटवलबाट देखाउँदैछौँ। यो दृश्य हामीले बुटवलबाट देखाउँदैछौँ। बाले नेतृत्वको सरकारले पछिल्लो समय चलाइरहँदा अहिले बुटवलका अव्यवस्थित र सुकुम्बासी बस्तीहरू एक ठाउँमा उभिएका छन्, सडकमा उत्रिएका छन्। यति बेला बुटवलको दृश्य देखाउँदैछौँ। बुटवल रानीगञ्जको दृश्य हो यो।